यो हो त्यो परम्परावादी जुन वृत्त जुन मैले भने नि, एकदमै स्ट्रेन्जर को आएर बसेको छ प्रधानमन्त्री भएर, न आफूले चिनेको मन्त्री छ, न प्रधानमन्त्री चिनेको छ, न भेट्न पाउला भनेको छ, न इन्टरभ्यू गर्न पाउला भनेको छ। अनि त्यो मानसिक रूपमा अभ्यस्त हुन नसकेर यो विभिन्न फियर मङ्गरिङ जस्तो भएर त्यो तन्काइराखेको छ। त्यो बरु डेमोक्रेसीको लागि घातक छ। यो केबाट निरङ्कुशता आउँदैछ भने भयो त्यहाँ होइन, एसम्सन गरेर ती को पर्छन् थाहा छ, यो मध्ये ठुलो तब्का केपी ओली हट्नु हुन्थेन भन्नेहरू छन् है धेरै। निरङ्कुशतातर्फको यात्रा हो भने त मेरो अधिकारको मलाई चिन्ता नहोला होइन, सबै निक्लेला नि, त्यो खतरा छैन, त्यो एकदमै ओभर स्ट्रेच भएर भनेको छ। तर यसको मतलब आलोचना नगरिनु त भनेकै छैन नि। जहाँ शङ्का लाग्छ यो अलिकति अथोरिटेरियन टेन्डेन्सी भयो, बोल्न परिहाल्यो नि, बोल्न परिहाल्छ नि, तर ओभर रियाक्ट भइरहेको छ अहिले।
सायद यो स्टेटमेन्टलाई पनि तपाईँले ओभर रियाक्सन नै भन्नुहुन्छ होला। सर्वसत्तावादी राज्य प्रणालीमा पनि भक्तिको ठाउँ हुन्छ, लोकतन्त्रमा फरक विचारलाई पनि सम्मान गरिन्छ। लेखकलाई बालेनको आलोचना गरेको पटक्कै मन परेको छैन।
यति धेरै साथीहरूलाई किन पोलेछु भन्ने कुराले पोल्यो, मलाई आर्टिकलले पोलेन, त्यसको म पुरै अहिले पनि डिफेन्ड गर्न तयार छु।
तपाईँलाई आफूलाई चाहिँ कतै पोलेन?
यद्यपि मलाई केसले पोल्यो भने मैले जे लेखेको त्योभन्दा बाहिर लगेँ, तर त्यो मैले बुझ्छु। यो परम्परावादी भनेको अहिले धेरै परम्परा तोडिए भनेर चिन्ता गरेको बौद्धिक वृत्त देखियो। कुन वृत्त? जो स्वयं त्यसको म आफै हुँ।